जाडो ओभर भयो क्या। ला लु।
भन्दैछु।
लु।
क्यामेरा चाहिँ कस्तो
बर्बाद भयो खुट्टाले प्ला।
बोल्छ त्यस्तै, म पर बस्छु भनेर भात यता ल्याइदिएको।
अर्कोले चाहिँ क्यामेरा हेर्नु है, यो क्यामेरा तेर्साउने हो त ऊ गयो।
बनाएर भिडियो अघि खिचिराख्नु नि, कति राम्रो हुन्थ्यो।
कुखुरा सुँगुर सबलाई चारो दिनै पर्यो पालेपछि। कस्तो दामी बास्ना आइरहेछ यस्तरी, वा यो हो नि त, यो यस्तो दामी। गाइज कस्तो लाग्यो? बबाल छ। ल सलिना साथी, तिम्रो लागि मैले 2 4 6 दाना अमिलो बबाले टिपिदिएको छु। ल एकचोटिमा पनि काट्नु सक्नु भएन त।
के रिस उठ्ने, सुरजले जतिखेर पनि रिसै मात्रै उठाउँछ क्या।
होइन त, पछाडिबाट लिएर त राँगै छिन्ने गरी गरी गर्नु चाहिँ भयो लास्टमा।
चुप लागेर बस्नु नि।
सागको सब्जी पनि पकाइसकेछ, मिठो मिठो छ, हेर्दाखेरि बबालै हुन्छ होला, हेर्नु होला यो पकाइसकेको छ। अनि अब यहाँनिर अरू अनि के छ यी यहाँनिर यी सब्जी, यहाँ झोल, सब्जीको झोल, यो चाहिँ यो झोल पनि बबालै बनाइसक्नु भएछ। अनि त्यस्तै यतापट्टि खाना छ। अनि म चाहिँ यहाँनिर ड्युटी, उहाँहरू चाहिँ अहिले बाहिर उता के अरे भाँडा माझ्न कि त्यो के के थाल बटुकोहरू पखाल्न जानुभएको छ नि त। अनि मलाई चाहिँ ड्युटी, बिरालो कुकुरले पसेर खान्छ है भनेर यहाँनिर मलाई ड्युटी छोडेर जानुभएको छ। अनि मैले अघि नै उहाँहरूको लागि यहाँ टिपेर ल्याइदिएको छु नि त। यो पनि मैले उहाँहरूको लागि टिपेर ल्याइदिएको, हेर्नु होला है। भन्छ कि के हो मोरोले हान्दैन, यो पनि ज्ञानी नै छ। डाइट मोरा ज्ञानी छ। अब यिनीहरूलाई म ठिक लाउँछु है त गाइज, ट्याक्क पारेर उता माथिल्लो कालातिर सार्छु म। यो पनि
चुपचाप हुनुहुन्छ है, चुपचाप बनाउनु, बोल्नु न, केही हुँदैन क्या।
होइन, यत्तिकै।
मम्मीको अगाडि केही हुँदैन।
मम्मीलाई पो बस्नु अप्ठ्यारो भयो त नि।
नानी देखे हो नानी नु।
खोइ खाना नि ओदात्ने।
नु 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 युङ्गा युङ्गा।
बाना नि नउदात्ने।
नु नु नु। युङ्गा दे नानी नु।
ल उनका युङ्गा।
युङ्गा ओडु खाना बस्नु।
हेलो हेलो सम्पूर्णमा गुड मर्निङ। आज डे 3, आज डे 3 भ्लग फेरि गाइजहरू तपाईँहरू माझ। गुड मर्निङ है सबैलाई, नमस्कार। आछु जाडो भयो, हेर्नु होला घाम उझिसकेछ यार आज पनि। ल घाम आइसकेछ गाइज। ल है सबैजनालाई आरामै हुनुहुन्छ होला। I am also fit है, एकदम बबाल तरिकाले आरामै छु। यी टोलीहरू अघि उठेर पनि आज दाइ त लुगा पनि धोइसक्नु भएछ। फेरि आजको के के काम हुन्छ, कता कता घुम्ने हो कि डुल्ने हो कि काम गर्ने हो, सबै आज यही भिडियोमा हुन्छ है। आजको डे 3को चाहिँ या डे 4सम्म भिडियो हुन्छ र त्यसपछि ब्याक टु होम। बाई। गाउँघरको काम यस्तै हुन्छ, ड्युटी, सुँगुर, गाई बस्तु, कुखुरा सुँगुर सबलाई चारो दिनै पर्यो पालेपछि। बोली मिठो लाउरेले फसायो, यस्तै रहेछ जिन्दगी बिसा। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए किन मलाई तिम्रो मात्रै माया। यति गरेपछि अब आँखैभरि पस्यो धुवाँ। यो धुवाँ आँखामा पस्यो भने आँखाले असर गर्छ। अब यसलाई यस्तो छोप्ने हो। अब आगो लाउनुपर्छ। पानी पानी पानी, अलिकति पानी लाउनु पर्छ। अब चल, अब पाको। ल फाइनल्ली गाइस, सुँगुरको चारो पनि पाको, बल्ल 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 पाको, पक्का तरिकाले पाको। अब चाहिँ हामी यहाँनिर साथीलाई अमिलो टिप्नु जानुपर्ने अरे। अब म चाहिँ लागेँ मास्तिर, ब्याट्री पनि डाउन डाउन भइरहेछ।
ऊ माथि छ अमिलोको झाङ चाहिँ। अब खानासँग सलिनाको चाहिँ अब फेभरेट हो नि त यो अमिलो।
ओइ सुरज, यहीँ
अनि हजुर गट्टा पो खाने के सब्जी कि?
उसिनेर खाने क्या?
ए गट्टा अनि दुई चारवटा करेला पनि लगाऊँ न।
कस्तो करेला त गट्टा त प्याप्प हुन्छ।
मलाई करेला पनि खानु मन छ। ल गाइज यस्तै छ। अब बिहानको काम गरिँदैछ, अब दिउँसोको के हुने हो थाहा छैन। आज उता घुम्नु जाने प्लानिङ पनि थियो, अब सो क्यान्सल होला गाइज। अब आज र भोलिमा मेरो अन्तिम होला यता बसाइ, अब फेरि म ब्याक हुनुपर्ने हुन्छ। मेरो पनि कामहरू एकदम थुप्रिराखेको छ, उहाँ गएर तनाव छ। म चाहिँ यहाँनिर अमिलो टिप्नु जाँदैछु। यहाँ माथि छ साथीको, सलिना साथीको फेभरेट हो नि त। के गर्नु अब, यो ढुङ्गाले हान्दाखेरि झर्छ झर्दैन यस्तो गर्दा। ऊ ऊ सलिनालाई झर। ए वान, दुई दाना, तिन दाना, लु पुग्छ। वा ए ए तिन दाना, यस्तो दामी छ हेर्नु होला। यस्तो मिठो गनाउँदैछ बास्ना पनि। हेर्ती बा, वा फेभरेट। गाई छु तलतिर टोलीहरू छ, तलतिर हुनुहुन्छ। ए वा अब म मिलाएर राख्छु यो चाहिँ। यो चाहिँ मिठो, कस्तो दामी बास्ना आइरहेछ यस्तरी। वा यो हो नि त, यो यस्तो दामी। गाइज कस्तो लाग्यो? बबाल छ। ल सलिना साथी, तिम्रो लागि मैले 2 4 6 दाना अमिलो बबाले टिपिदिएको छु विशेष गरी, र हामी सबैले अब यो चाहिँ खाइन्छ। ल एकचोटिमा पनि काट्नु सक्नु भएन त।
के रिस उठ्ने सुरज चाहिँ जतिखेर पनि रिसै मात्रै उठाउँछ क्या।
होइन त, पछाडिबाट लिएर त राँगै छिन्ने गरी गरी गर्नु चाहिँ भयो लास्टमा।
घरिघरि त चुप लागेर बस्नु नि। घर चाहिँ अनि भत्किँदैन।
होइन स्केल हुन्छ नि त टक्क।
अँ तपाईँको स्केल टक्क हुन्छ पुरै।
ल हेर न त
के
स्केल। ल
म यो उसिनेर खाने हो क्या?
ल ल
यो घर त चट्टै पो काटिन्छ त नि। घर लिप्नु कस्तो हुन्छ भन्ने कुरा त त्यो छोरी मान्छेले थाहा हुन्छ भन्ने पनि के भन्दिनँ।
ल हेर्नु ल गाइज, गाह्रो पो छ त जिन्दगी।
क्यामेरा चाहिँ के पक्रिनु भएको मेरो चाहिँ?
यहाँ अहिले स्टप छ नि त, यहाँ चाहिँ सकौँ न होइन। यस्तै हुन्छ छोरी मान्छेको काम, हेर्नु होला। घरलाई माया गर्नुभएको अरे यो चाहिँ तर छ।
सुरज चाहिँ साथीहरू माथि गएर मिन्जुङले चारो पकाएको ठाउँमा बसेर अफ गरिहाल्यो। चारो पकाएको ठाउँमा बसेर ल साथीहरू पकाइसकियो चारो भन्दै हुनुहुन्थ्यो।
अँ त्यो त थाहा छ, भिडियोमा त बताउँछ कसले कति त्यहाँनिर कसरी दुःख गरेको छ भन्ने कुरो गाइज होइन।
अबदेखि हामी सँगै तिनजना नहिँड्ने।
हेर्नु होला हाम्रो यी साथी यतातिर,
म त रिसाउँदिनँ, म त सुरजलाई जिस्कायो भने मात्र मलाई रिस उठ्छ, अरू केही कुराले उठ्दैन।
साथी चाहिँ उहाँ रिसाएको रिसाएको, साथी चाहिँ लास्टै रिसाउनुहुन्छ उहाँ, अलिकति के हो भने रिसाएको रिसाएको।
अबदेखि तिनजना हामी नहिँड्ने।
म 2 दिन भइ 3 दिन भइसक्यो होला, 3 दिनै हामी रिसाएको छौँ।
अब चाहिँ तिनजना नहिँड्ने।
गाइज हामी 3 दिनै रिसाएको रिसाएको, अबदेखि हामी नहिँड्ने पनि भन्नुहुँदैछ उहाँ। ठिकै छ, म केही भन्दिनँ यो बारेमा बोलिनँ।
सुरजको लागि
अहिले चाहिँ खाना यहाँ हाम्रो सलिना साथीले पकाउनु हुँदैछ।
साग पाक्यो, साग पाक्यो,
अब खाना कुन बेला खानु बोलाउनुहुन्छ त्यसकै प्रतीक्षामा छु, हेर्नु होला।
कि सलिनाको घर चाहिँ सुरज जानु कि म त
पाक्यो।
इह ट्याक्क
ल
सुन्नुभयो?
साग पाको, ल बबाल छ, इन्जोय छ होइन। अब खाना कुन बेला खानु बोलाउनुहुन्छ म ट्याक्क आउँछु।
कि सलिना? सलिना।
ल है साथीहरू, आज चाहिँ सलिना साथीले भान्से गर्नुभएको छ। यहाँनिर चाहिँ साग पकाइसक्नु भएछ, यो तातो तातो छ होला, म तपाईँलाई देखाउँछु कि सागको सब्जी पनि पकाइसकेछ, मिठो मिठो छ, हेर्दाखेरि बबालै हुन्छ होला, हेर्नु होला यो पकाइसकेको छ। अनि अब यहाँनिर अरू अनि के छ, यी यहाँनिर सब्जी, यहाँ झोल, सब्जीको झोल, यो चाहिँ यो झोल पनि बबालै बनाइसक्नु भएछ। अनि त्यस्तै यतापट्टि खाना छ। अनि म चाहिँ यहाँनिर ड्युटी, उहाँहरू चाहिँ अहिले बाहिर उता के अरे भाँडा माझ्न कि त्यो के के थाल बटुकहरू पखाल्न जानुभएको छ नि त। अनि मलाई चाहिँ ड्युटी बिरालो कुकुरले पसेर खान्छ है भनेर यहाँनिर मलाई ड्युटी छोडेर जानुभएको छ। अनि मैले अघि नै उहाँहरूको लागि यहाँ टिपेर ल्याइदिएको छु नि त। यो पनि मैले उहाँहरूको लागि टिपेर ल्याइदिएको, हेर्नु होला है। बबाल छ कागती, फेभरेट रहेछ हाम्रो सलिना साथीले चाहिँ यो दामी खानुहुन्छ, उसको लागि र हामी सबैले खान्छौँ। उहाँलाई चाहिँ जे होस् विशेष गरी मनपर्ने रहेछ अमिलो चाहिँ, र हामी पनि खान्छौँ है। ट्याक्क पारेर दामी तरिकाले खाने हो। Let's see है गाइज, अब एकछिनमा बवालै हुन्छ। ल फाइनली टोलीहरूले खाना खानु बोलाउनु भयो जस्तो छ। अब काम पनि आजको सकियो। अब डेको काम के हुने हो, टोलीहरू अगाडि ट्याक्क छु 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 छु। यी टोलीहरूले खाना खानुको लागि रेडी।
यताको छेउमा म बस्छु।
म यहाँ बस्छु आज चाहिँ, केही हुन्न होइन, यहाँ बस्छु म।
आउनु यहाँ, यहाँ आउनु न।
जाडो ओभर भयो क्या। ला
कस्तो
लु
भन्दैछु,
लु
कस्तो क्यामेरा चाहिँ कस्तो
बर्बाद भयो खुट्टाले प्ला।
क्यामेरा बोल्छ त्यस्तै, म पर बस्छु भनेर भात यता ल्याइदिएको।
अर्कोले चाहिँ क्यामेरा हेर्नु है, यो क्यामेरा तेर्साउने हुँदा ऊ गयो।
बनाएको यो भिडियो अघि खिचिराख्नु नि, कति राम्रो हुन्थ्यो।
के राम्रो
म चाहिँ खान थालेँ साथीहरू, I don't know है, अरू कुरा
अब त खाने
ला, यो त अब खाने नि, कस्तो खानु हो यो?
म जान्दिनँ।
के रिस उठ्ने पछाडि राखिहालेको रहेछ
त्यो अरूले खानु त मलाई खाना धेर भयो बिचारा त फेरि पछाडि ट्याक्कै त्यही सरो।
यो। फेरि मैले
फेरि मैले चाहिँ कस्तो नुनै लगाइन छु तरकारीमा।
कस्तो मैले चाहिँ फेरि उयो गरिहाल्यो।
देख्नुभयो गाइस, भिडियो बनाउने हुँदा चक्करमा आफ्नै खानामा खुट्टा।
अन्त भिडियो बनाएको छुइनँ है।
छैन है,
परेन चाहिँ अब सुरजलाई छैन।
ल यो हालत यस्तो छ।
राख भाग
साथीहरू पनि खाना खानु हुँदैछ।
सुरजको भाग चाहिँ कस्तो मेरो
ट्याक्क ऊ पर एउटा चाहिँ कसको त कसको भाग थियो त्यहाँ।
तपाईँको नै
ए हँसाउनु भयो टोलीहरूले एकदम। आज चाहिँ खाना किचिएर होइन ब्याक भिडियो यहाँनिर हुँदा पछाडि सर्दा यो मिस्टेकली भएको हो।
हामीले त अघि खाइसकेको छु।
ल गाइस यस्तै छ। फेरि मेरो खाना आइसक्यो, अब खाना खाइयो।
मलाई कस्तो
आज दिनको काम के के हुन्छ बिस्तारै गर्दै जाने हो। खानु चाहिँ बिर्सिनु हुँदैन। यहाँ हाम्रो फर्सी पनि पाक्दैछ, गट्टा भन्नुहुँदो रहेछ, फर्सी पनि पाक्दैछ, छिप्पेको फर्सी उसिनेर खाँदा दामी हुन्छ। साथीहरू खाना खानु हुँदैछ। यी ट्याक्क परेर म पनि अब खाने खाने। दामी छ।
सलिनाको हातको खानु आउनुभएको।
लाग्यो गोरु सार्नु तलतिर। खानासाना पनि खाइसक्यो, टम्म पेट पनि भयो। जाडो चाहिँ गाई यति जाडो छ होइन, जहाँ पनि अब गाउँ जाडो भन्ने भइरहन्छ। अब यी टक्क गोरुहरू तल छ, टक्क म यो बाटो हिँड्दै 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 जान्छु अनि त्यहाँ म सार्छु के है, अनि म ब्याक हुन्छु। अब यस्तै हो गाउँघर, रमाइलो इन्जोय छ। अनि यस्तो छ। अनि माथि दुईजना चाहिँ ऊ माथि यो भाँडा धुँदैछ यहाँ माथि, ऊ त्यहाँनिर ऊ ओह त्यस्तो छ टोलीहरूको हालत। म चाहिँ यस्तो छु अनि म चाहिँ हिँडेँ, बाटो हालत यस्तो छ। टेन्सन नगर तिमीहरू, अब तिमीहरूलाई म बबाल तरिकाले डाइट खुवाउँछु है। ल टेन्सन नगर न, ज्ञानी भएर बस्ने हो नि त। ज्ञानी हान्छ कि के हो मोरोले? हान्दैन, यो पनि ज्ञानी नै छ। डाइट मोरा ज्ञानी छ। अब यिनीहरूलाई म ठिक लाउँछु है त गाइस, ट्याक्क पारेर उता माथिल्लो कालातिर सार्छु म। लु अब इन्जोय गर मोराहरू, लु अब त घाँसै घाँस पायौ नि त। लु लु मजाले इन्जोय गर्ने हो अब होइन। लु इन्जोय गर। यस्तो अघि त सब खाइसकेर त ल नाङ्गे बनाएको रहेछ। इन्जोय गर लु, म पनि लागेँ। लु मजाले इन्जोय गर। त्यसले यसले भन्दा चाहिँ यसले इन्जोय गर्नु पाउने भयो, अलिक धेरै भेटाएछ यसले। यो भाग्यमानी रहेछ त्यो चाहिँ, त्यसले पनि भेटाउँछ, ज्ञानी छ। लाग्यो अब के बाख्रा गोठाला जाने प्लानिङ भइरहेछ, अब उतै त होला बाख्रा गोठालातिर। ल है अब उतै भेटौँ। ल गाइस बाख्रा गोठाला लाग्यो। अब के गर्नु, एक्लै घरमा सुतिरहनु पनि नहुने। अब बाख्रा गोठाला गर्ने हो, बस्ने हो। भोलि अब ब्याक इटरी भइन्छ होला सायद। भोलि शनिबार बिहार गएर उता इटरीको श्रमदान पनि सायद भ्याइन्छ कि ट्याक्क पारेर भन्ने पनि मलाई विश्वास लागेको छ। भोलि बिहान यहाँबाट हिँड्यो भने 8-9 बजी हिँड्यो भने 10, 11, 12 बजीतिर पुगिन्छ। अनि 2 बजीदेखि फेरि इटरीको श्रमदान पनि भ्याइन्छ होला सायद, यति भोलि चाहिँ लाग्यो भने है। अहिले चाहिँ बाख्रा गोठाला हेर्नु होला यी दाउराहरू, यस्तो अर्ग्यानिक ठाउँ, अर्ग्यानिक ठाउँमा ऊ पर हेर्नु होला ऊ। मे ल हेर्नु होला। हट।
म चाहिँ घरमा बस्नु अल्छीले मात्रै आएको है, मिनिङ चाहिँ घरमै बस्नु भन्दै हुनुहुन्थ्यो। तर एक्लै घरमा के गर्दै बस्नु भनेर गोठा लगाएकै बरु।
यो चाहिँ अति नै भयो, गफै भयो मेरो ठोकुवाका साथ। लु हिँडिसियो। ल ऊ भिडियोको लागि मात्रै हो, नभए त कहाँ हो। ऊ हेर न त्यहाँ ऊ गफाडी कुदाउँदै हिँड्दैछ। हिँड्नु न तपाईँ चाहिँ उहाँ। उहाँ चाहिँ जुम गर्दै हानिरहेछ मान्छे, उहाँ 7 कोस पर पुगिसक्यो, जुम ठोक्दै बसिरहेछ ऊ। यो छ हालत। अनि भयो त हेर्नु होला गाइज चाहिँ यस्तो छ के टोलीहरूको चाहिँ फेरि यो चाहिँ रमाइलो छ, जे होस् यस्तो पनि इन्जोय हुन्छ होइन। भिलेज लाइफ is एकदम रमाइलो इन्जोय हुन्छ मेरो लागि चाहिँ। साथीहरूलाई चाहिँ कस्तो लाग्छ? म चाहिँ गाउँघरमा जन्मेको कारणले मलाई चाहिँ एकदम बबाल इन्जोय लाग्छ। जाडो छ है,
तपाईँ बाख्राहरू लगेर परतिर आउनु ल, माथिको झार्छु ल।
यस्तो छ डाइलग। ल ल ल, यो चाबी पुग्नु त भरे त्यो जङ्गलतिर हराउँछ।
तपाईँ यो स्वेटरमा लाउनु हराउनु।
उनीहरू चाहिँ यताको बाटो जाने अरे,
यो बाटै बाटो लानु न बाख्राहरू ल।
कहाँ आउँछ पर?
पर हामी झार्छौँ क्या। पर निस्केपछि अलिकति माथि कोदोबारी जस्तो देखिन्छ नि, हो त्यहाँ।
काकाको पनि टोली बनाउँछौँ क्या।
अनि क्या काका पनि जानुभएको छ नि त, हराउनु भएको छ नि त।
ए यहाँ छ मिनिङको
अब यताको बाटो पठाउँछ मलाई चाहिँ।
हाउस।
ल यस्तो छ।
This is the home.
अब यो बाटो लागे जेसुकै होस् कता कता पुगिने हो। बाख्राहरू जङ्गलतिर पसी गयो भन्दा जान्दिनँ नि फेरि।
जङ्गलै पसेकै हो।
त्यो कता कता पसी गयो भन्दा म त त्यतिकै छोडिदिन्छु, त्यहाँ मलाई त दोष दिने होइन नि त।
तलसम्म नलानु ल।
कहाँ हो यो हुन्छ नि त, मलाई त अलिकति जङ्गल पस्छ त बाख्राहरू त, बाटो बाटो हिँडेकै छैन।
ल बाटो बाटो लानु।
अब पसी त गयो तलतिर ऊ माथि
कस्तो पछि जाऊ, खेद्नु न खेद्नु।
अब जङ्गल पसी गइसक्यो नि।
बगल बगल भन्नु न।
रिस उठ्ने। बाटो बाटो मान्दैछ यिनीहरू, पसियोस्। यस्तै हुन्छ क्या। यो सलिना साथीले सबै खेदी पठाएछ नि त जङ्गलतिर
कहिले
अहिले अघि गुट्टु।
तपाईँ त खोलेको जस्तो मात्रै त गर्ने।
यी लु पसी गयो है साथीहरू तलतिर। लु ल आजको ड्युटी पनि सकियो है, आजको नाइट पनि भयो। आज पनि फुल्ली नाइट भइसक्यो, हेर्नु होला बबाल तरिकाले टिलिलिली लाइट। आज चाहिँ मिन्युङ साथीको मम्मी पनि आउनुहुँदैछ, सायद बाटोतिर कता आउँदै हुनुहुन्छ होला। एक्साइटेड छु म उहाँ मामुलाई भेट्नको लागि है, एक्साइटेड छु किनभने हामी बान्तावा भाषा उहाँ पनि बोल्नुहुन्छ, म पनि बान्तावा भाषा बोल्छु नि त। अनि ट्याक्क पारेर कुराकानी हुन्छ। अनि हाम्रो साथी चाहिँ यतातिर खाना पकाउँदै हुनुहुन्छ, हेर्नु होला ट्याक्क पारेर यहाँ उहाँ चाहिँ ट्याक्कै यतातिर यहाँ चाहिँ उहाँको जुस पिउँदै ट्याक्क पारेर हेर्नु होला।
हस् हुन्छ। उनीहरूलाई
ठोक टुडिसेर नानी चा बढ्या ना।
बहिनी, बहिनी मलाई,
मम्मीलाई
बहिनी मलाई।
आ बहिनी त।
साथीहरू
ल सेवाइ सेवा
दाजु
एकछिन पछि लाप्पा खेल्नु पर्यो।
खेली त हुन्छ,
ल सुरजजी, ल अचार खानु।
हुन्छ।
नखेले हुन्थ्यो भन्न भन्दै उनीहरूले त।
केही छैन, मेरो हात धोएको छुइनँ।
म त दिँदा
मम्मी हाम्रो आमा आउनु भएपछि चाहिँ सलिना र सुरज पनि
म त भिडियो पनि चुप
चुपचाप हुनुहुन्छ है, चुपचाप बनाउनु, बोल्नु न, केही हुँदैन क्या।
होइन यत्तिकै।
मम्मीको अगाडि केही हुँदैन। हाम्रो मम्मी कस्तो
त्यो मम्मीलाई पो बस्नु अप्ठ्यारो भयो त नि।
आ नानी देखे हो नाङ नु। नु उदा।
खै खाना नि त्यो उदात्ने बाना नि, बाना नि नउदात्ने।
नु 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 युङा युङ नु नु नु। युङा दे नानी नु।
ल उनका युङ्गा
युङा ओडुन थाना बरु।
तपाईँ कहिले अग्लो खानुहुन्छ सुरज?
अक्ताको नि।
तर हामी त बोल्नु चाहिँ तपाईँ तपाईँ हो, बाँच्दाखेरि चाहिँ लड्दाखेरि चाहिँ
तपाईँ नै भन्दै लड्छ घरमा पनि।
गर्दै।
ल ल ल दाजु जानु है ल।
ए दाजु, साथीहरू, मेरो मम्मी आउनु भएको त सुरजसँग दाजु बने, हामी चाहिँ दिनभरि बाजेको ल।
चुपचाप।
यो मेरो भाइ लु
अँ मैले
ल हुन्छ दाजु, हुन्छ हुन्छ, हजुर ल
तातो तातै खानुपर्छ, तातो अप्ठ्यारो हुन्छ।
ल, तर मैले चाहिँ सुप धेर लगाएको छु सुरज।
ल गुड नाइट साथीहरू। आजको डे नर्मलै भयो, जाडो बढिरहेको छ एकदम यतातिर चाहिँ।
तपाईँहरूकोतिर कस्तो भयो है? आज चाहिँ गुड नाइट। अब भोलिदेखि चाहिँ म फेरि ब्याक टु होम इटहरीतिर हुन्छु। इटहरीको भिडियोहरू कन्टिन्यू आउनेछ। ल साथीहरू, आजको लागि यति नै। Bye bye, good night, see you next day, new vlog है। Bye bye.